यस्तो बेलामा चाहिँ पार्टी कार्य नै पख्नुहोस् न, पख्नुहोस्।
तपाईहरुले यहाँ के गर्न खोजेको? यो सिन क्रिएट कसले गराउँदैछ? यो लिडरको। राजेश सुन, तिमी लिडर हो नि, लिडर हो कि तिमी?
एक्लै नारा लाउँछु ल, के गर्ने? हाल्दिने जेल, एक्लै नारा लाउँछु।
बाहिर निस्के,
हामी पनि पार्टीको महासमिति हो।
दुईटा भल फेरेर अहिलेसम्म लागेको लागै कुटाइ खाँदा खाँदा गरेर आएको एउटा सदस्य भए होइन।
पार्टी के हो यो?
लाजा पर्नु त पार्टीको लाजा पर्नु त लिडरहरू बसेर गर्नु पर्यो नि। होइन दाइ, सम्झाउने कुरा होइन, बसेर
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ नेपाली काङ्ग्रेसको यो केन्द्रीय कार्यालय सानेपा।
को चाहिँ हो यहाँ दर्ता गरिदिनु भन्ने?
लु आन, गोली हान।
कुन चाहिँ हो? आइजन कुन चाहिँ हो?
छलफल त गर्नु पर्यो नि।
पार्टी हो।
त्यो कुकुरहरूलाई हप्काए जस्तो हप्काउने हो। सबै नागरिक हुनु पर्यो लोकतान्त्रिक पार्टीमा। कोही डराउँदैन, एक्लै हाने
यो चौधरी ग्रुपको पार्टी हो यो।
खाने मुजीहरू हिरो बन्ने।
आउनु पर्यो नि, सल्लाह हुँदैछ। भाषा सबै नै हो, सल्लाह कुरा दर्ता गर्नु के भन्ने, प्रशासन कुरा सल्लाह
कार्यालयमा आएर निवेदन दिने अधिकार छ।
निवेदन दर्ता गरेर भइगयो नि।
दर्शकवृन्द, यति बेला हस्ताक्षर बुझाउने कुरामा विवाद चलिरहेको छ।
बाबुको के गरेको छ? यो पार्टी कसैले विरुद्ध आयो?
ठिक छ, शान्त हो, अब एकछिनमा
के छ?
लिनुपर्ने हो, कुनै ठुलो कुरा थिएन। होइन, अब पार्टीको कार्यवाहक सभापतिकै कार्यवाहक सभापतिले तपाईँले मान्दैनौ भनेको निवेदन त लिनुपर्छ भनेदेखि एउटा लोकतान्त्रिक लिनु पर्यो। एकछिन छलफल गरिदिनु त आउँछ एकछिन।
सबैको पद लोकतान्त्रिक पद्धतिबाट आएका पदहरू कि
नोकर दास कसैको कोही छैन, यो बुझ्न जरुरी छ। त्यो हिसाब एक्लै नारा लाउँछु ल, के गर्ने? हाल्दिने जेल,
एक्लै नारा लाउँछु। बाहिर निस्के।
हामी पनि पार्टीको महासमिति हो।
दुईटा भल फेरेर अहिलेसम्म लागेको लागै कुटाइ खाँदा खाँदा गरेर आएको एउटा सदस्य भए होइन।
रमेश दाइ
छोराछोरीदेखि सब परिवार लागेको
लिडरहरूलाई अगाडि राख्नु। होइन, कहाँ हो लिडरहरू अगाडि
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा हस्ताक्षर बुझाउने कुरामा, हस्ताक्षर बुझ्ने भन्ने कुरामा विवाद चलिरहेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ।
थुतेर निकाल्छौँ के, थुतेर कठालोमा समातेर होइन, कठालोमा समातेर निकाल्छौँ।
यो ल्याङ्ग्वेज बोल्ने होइन है, अब एकदम शान्त सुन्नुहोस्। अब जे तपाईँहरू सबैजना साथीहरू तल जानुहोस् त। सबैलाई अनुरोध छ, अनुरोध मान्दिनँ भन्ने कसले भन्नुहोस् त मलाई। तपाईँहरू सबै तल जानुहोस् त। राजेश मान्दिनँ होइन, राजेश तिमी पहिला, राजेश अगाडि ला।
म जाँदिनँ।
ए भाइ, होइन, यो अराजकता कसले गर्छ?
ए महामन्त्रीज्यू,
दाइ, दाइ, महामन्त्रीज्यू, महामन्त्रीज्यू, महामन्त्रीज्यू,
पर्यो। निवेदन दर्ता गरिदिनु पर्यो।
उता घुम।
महामन्त्रीज्यू, महामन्त्रीज्यू, एक मिनट।
ए भाइ, भाइ, नो, नो, होइन, नो, नो। के गर्ने भन्ने सल्लाह तपाईँहरू गर्नुहोस्।
काङ्ग्रेस बीपीको बेचार बेचेर खानेहरूको म जस्तो युवाको पनि काङ्ग्रेस हो महामन्त्रीज्यू।
ए भाइ, ए भाइ। अनि के अहिले
म जस्तो जेनजी समूहको युवाको पनि काङ्ग्रेस हो।
सुन्नु न, हो, अहिले महाधिवेशन प्रतिनिधि साथीहरू जे कुरो छ हामीले भनेअनुसार हुन्छ कि तपाईँहरूले यहाँ के गर्न खोजेको? यो सिन क्रिएट कसले गराउँदैछ? यो लिडरको। राजेश सुन, तिमी लिडर हो नि, लिडर हो कि तिमी? तिमी घुम, तिमी घुम, सबैलाई घुमाऊ, सबै साथीहरू जानुहोस्, सबै साथीहरू तल जानुहोस्,
निवेदन दर्ता गर्नु पर्यो भन्ने कुरा।
ए भाइ,
सबै तल जाऊँ, के जाउँ?
नलगाइदेऊ।
सब तल जाउँ।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा यति बेला सभापति शेरबहादुर देउवाको बहिर्गमनको लागि चलेको हस्ताक्षर अभियानमा यति बेला निवेदन बुझ्ने कि नबुझ्ने भन्ने विषयमा केही वाद विवाद चलिरहेको स्थिति दर्शकवृन्द तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला दर्शकवृन्द तपाईँलाई हामी देखाइरहेका छौँ नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा सभापति शेरबहादुर देउवाको विकल्पको रूपमा अथवा बहिर्गमनको लागि भनी गरिएको हस्ताक्षर अभियानको निवेदन बुझ्ने कि नबुझ्ने भन्ने विषयमा यहाँ धेरै समय लगाएपछि
यस्तो बेलामा चाहिँ पार्टी कार्य।
नै पख्नुहोस् न, पख्नुहोस्। त्यसैले चाहिँ यहाँ सबैले सबैलाई हामी चिन्छौँ पनि। त्यो भएको हुनाले गर्दाखेरि पार्टीको साथीहरूले चाहिँ पार्टी कार्यालयभित्र कृपया तपाईँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध छ, हामी यत्रो आगो लागि भएर यहाँभित्र भर्खर यसो उठ्न सकेका छैनौँ। हाम्रो कार्यालयको हालत तपाईँहरूलाई थाहा छ, देखिराख्नु भएको छ। यस्तो बेलामा आफ्नै घरभित्र, किन योभन्दा अगाडि पनि भोलि बैठक छ, भोलि तपाईँहरूले बुझाउनुहुन्छ, छलफल गऱ्यौँ र आज पार्टी कार्यालयमा पार्टी सभापतिले एउटा महत्त्वपूर्ण केही निर्णयहरू गर्नुभएको र उहाँको आज एक प्रकारले भन्ने हो भने यो पार्टी सभापतिको हिसाबले पनि आजको एउटा अन्तिम सम्बोधन जस्तै पनि भयो र त्यसको पनि सम्मान राखिदिनु। त्यस कारणले गर्दाखेरि आज त्यो सम्बोधनको एउटा के सर्टेन स्पिरिट पनि छ, पार्टीका साथीहरू बिचमा एकताको आह्वान पनि छ, त्यो कुरालाई पनि सम्मान राखेर आज एक दिन चाहिँ यो कार्यालयमा जुन ठाउँमा आज पार्टीको साथीहरूको बिचको एकता र उहाँले अर्को कुरा, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, 15औं महाधिवेशन समयभित्र सम्पन्न गर्ने। त्यो समय भनेको हामी सबैले बुझेको समय भनेको 2082 सालको मङ्सिर मसान्त नै समय हो, किनकि विधानले भनेको समय त्यही हो। त्योभन्दा पछाडि भनेको चाहिँ त्यो विधानले त्यसलाई, त्यो केन्द्रीय कार्य समितिले आजको दिनमा चिन्दैन त्यसलाई। सभापतिले आज भन्ने बेलासम्म त्यो समयावधि चिन्दैन। त्यो सबै कुरा भनेको हुनाले गर्दाखेरि हाम्रो बैठक पर्सि छ, हाम्रो बैठकको कुरा हाम्रो आफ्नो ठाउँमा भयो। त्यसै कार्यालयको तर्फबाट हामी सबै सल्लाह गरेर भोलि 3 बजेलाई तपाईँहरू आज जुन प्रयोजनलाई आउनुभएको छ, आज एक दिन यसलाई तपाईँहरूले आफ्नो, हाम्रो अनुरोध हो तपाईँहरूलाई, यसलाई आज रोकिदिनुहोस् र भोलि 3 बजे हाम्रो अनुरोध साथीहरूलाई यत्रो ठुलो सङ्ख्यामा आइराख्नु पर्दैन, किनकि तपाईँहरूको हस्ताक्षर गर्ने साथीहरूको सङ्ख्या नै तपाईँहरूका निम्ति त्यही नै महत्त्वपूर्ण होला। कार्यालयको व्यवस्थापनमा अहिलेको अवस्थामा अलिकति जटिल पनि छ, सीमित साथीहरू आइदिनु होला। 3 बजे यहाँ आएर पार्टी कार्यालयको तर्फबाट तपाईँहरूले बुझाउने कुरा, जे अरू बाँकी रहेको कुरा जे भए पनि तपाईँहरूले ल्याउने कुरालाई हामी भोलि 3 बजे कार्यालयको तर्फबाट बुझ्छौँ। कार्यवाहकले बुझ्नुहुन्छ, कार्यवाहक सभापतिले बुझ्नुहुन्छ, भोलि 3 बजे कार्यालयमा आएर बुझ्नुहुन्छ। आज पार्टी सभापतिजीले 14औं महाधिवेशन पछाडिको 15औं महाधिवेशनभन्दा अगाडिको सभापतिको जिम्माको हिसाबले एउटा सम्बोधन गरेर जानुभएको, त्यसलाई केन्द्रीय कार्यालयको तर्फबाट पनि त्यसको एउटा सम्मान राखौँ भनेर हामीले अरू सबै कुराहरू नगरेको हुनाले गर्दा तपाईँहरूलाई पनि आखिर हामी सबै पार्टीको यहीँभित्र परिवारका मानिसहरू हौँ, यति कुरा गरिदिन अनुरोध गर्छौँ। र मेरो साथीहरूलाई एकदम विनम्रतापूर्वक अनुरोध छ, यो कार्यालयको मान प्रतिष्ठा राख्ने काम हामी सबैको हो है। यहाँ हामी सबैजना सँगै छौँ, बसिरहेछौँ, छलफल गरिरहेछौँ, कुराकानी गरिराख्नु भएको छ। कार्यवाहक सभापति हुनुहुन्छ, अर्को महामन्त्री हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, हामी बसिरहेको छौँ, कुराकानी गरेका छौँ, यो पनि छलफल गऱ्यौँ, यसलाई राख्छौँ, यिनै कुराहरू गर्ने कुरा। यस्तो बेलामा चाहिँ पार्टी कार्य नै पख्नुहोस् न, पख्नुहोस्। त्यसैले चाहिँ यहाँ सबैले सबैलाई हामी चिन्छौँ पनि। त्यो भएको हुनाले गर्दाखेरि पार्टीको साथीहरूले चाहिँ पार्टी कार्यालयभित्र कृपया तपाईँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध छ, हामी यत्रो आगो लागि भएर यहाँभित्र भर्खर यसो उठ्न सकेका छैनौँ। हाम्रो कार्यालयको हालत तपाईँहरूलाई थाहा छ, देखिराख्नु भएको छ। यस्तो बेलामा आफ्नै घरभित्र, किन योभन्दा अगाडि पनि भोलि बैठक छ, भोलि तपाईँहरूले बुझाउनुहुन्छ, त्यसपछि पनि बसेर हामीले छलफल गर्नुपर्नेछ, केन्द्रीय कार्य समिति राख्नुपर्नेछ, त्यहाँ महाधिवेशनको एजेन्डा ल्याउनु पर्नेछ, त्यो महाधिवेशनको एजेन्डा पछाडि 2 महिनाभित्रमा महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। त्यो महाधिवेशन सम्पन्न गर्नु भने पार्टीको साथीहरूको बिचमा बृहत एकता चाहिन्छ। पहिला पहिला 6 महिनामा गरेको काम 2 महिनाभित्र गर्नुपर्नेछ। यस्तो बेलामा सबैबाट संयमता राख्नुपर्नेछ, सबैबाट अतिरिक्त संयमता चाहिएको छ। त्यसैले मेरो साथीहरूलाई अनुरोध, एकछिन यहाँ त्यसलाई अन्यथा नलिनु होला, तर भोलि पर्सि पछिको दिनहरूमा पनि यस्ता अप्ठ्याराहरू आइरहेको छन्, सबैले आफ्नो ठाउँमा संयमता राख्नुपर्नेछ। संयमता नगुमाइकन आफ्नो कुरा राख्नका लागि पनि म सबै साथीहरूलाई भोलिका दिनमा पनि हामी अपेक्षा गर्छौँ कार्यालयको तर्फबाट। र आजको लागि तपाईँहरूले अहिले केही कष्ट भयो, यसको लागि म सबैसँग माफी पनि चाहन्छु, किन आजै तपाईँहरूको सामान्य रूपमा एउटा साथीले ल्याएको कुरालाई हामीले सहजतापूर्वक कार्यालयले लिने बुझ्ने कुनै पार्टीभित्रको हाम्रो आफ्नो नियम पद्धति विधानभित्रकै कुरा हो। तर यति कुरा गरौँ भनिसकेपछि यसको सम्मान राखिदिउँ भन्ने कुरा हो। तपाईँहरू सबैले पनि यही सम्मान राखिदिनु अनुरोध गर्छु र भोलि 3 बजे तपाईँहरूसँग कार्यालयमा भेट्नुहुन्छ। धन्यवाद। सबै साथीहरूलाई सम्झेका छौँ, परिवारसँग हामी सँगै छौँ भनेर भनेका छौँ र 23 र 24 गते दुवै घटनामा दोषी देखिएकाहरूलाई कारवाहीको माग पनि गरेका छौँ र यही अन्तर्गत आज पार्टी सभापतिजीले केही महत्त्वपूर्ण निर्देशन घोषणासहित आज हाम्रो बैठक टुङ्गिएको छ। र आज हामीले पार्टी सभापतिजीले आज आफ्नो कार्यकारी जिम्मेवारीलाई छाडेर बाँकी रहेका सबै जिम्मेवारीहरू पुरा गर्नका निम्ति केन्द्रीय कार्य समितिलाई जिम्मेवारी पनि छाडेर जानुभएको भयो हुनाले आज हामीले के निर्णय गर्यौँ भने आजको दिनमा चाहिँ हामी उहाँको एक प्रकारले अन्तिम केन्द्रीय कार्य समितिभित्रको उपस्थिति भएको हुनाले गर्दाखेरि आज उपस्थितिलाई त्यसलाई पनि सम्मान गरौँ, त्यसलाई पनि मान गरौँ। त्यस कारणले गर्दा आज हामी केन्द्रीय समितिको अरू बैठकका कुनै पनि काम कारबाहीहरू अगाडि नबढाउने भनेर हामी आज बैठकको एजेन्डामा प्रवेश गरेनौँ। त्यसैले हामीले बैठक पर्सिलाई राखेका छौँ